मम्मीको चाहिँ हेलिकप्टर हो अनि चाँडो पुगिहाल्छ। अनि
अर्को नजारले हेर्ने हो।
यस्तो सोझी मम्मीको यस्तो चुलबुले छोरा चाहिँ तपाईँहरूले बिलिभै गर्न सक्नुहुन्न। मम्मीको सामान राख्दैछौँ।
धेरै छ नि त किनकि
यति धेरै कोसेली त हामीले अब त्यही हो घरदेखि मात्रै पाउँछौँ, अरूदेखि त पाउन गाह्रो छ। सो के छ मेरो युट्युब फ्यामिलीहरू, सबजना सन्चै हुनुहुन्छ होला है। सो हेलो एन्ड नमस्ते, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि नयाँ भिडियो चाहिँ यसरी स्टार्ट भइरहेको छ। भिडियो चाहिँ के कस्तो छ भनेर थम्बनेल टाइटलहरू यसो हेरेर थाहा पाइसक्नु भएको छ है। अनि धेरै कुरा हुनेवाला छ आज, अनि धेरै कुराहरू गर्छौँ। जो पनि अब मेरो फेसबुक, टिकटक लगायत सोसियल मिडियामा सबै जोइन हुन्छ, त्यहाँबाट थाहा पाइसक्नुभएको छ के कति भइरहेछ भन्ने कुरा। अनि त्यही नै हो, हेरौँ अलि हतारमा भएको कारणले फास्ट फास्ट बोलेर छिटो छिटो भ्लग स्टार्ट गर्दैछु। जस्तो निस्किँदैछु अहिले चाहिँ म रुमदेखि। के कति हुनेवाला छ तपाईँहरू देखाइहाल्छु। सो हेर्दै गर्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। भिडियोलाई चाहिँ फुल वाच गरेर लाइक कमेन्ट सेयर अनि त्यही हो लिङ्क गरिदिनु होला है त। च्यानललाई चाहिँ यसो डाउन छ, जस्ट वार्निङ छ, स्ट्राइक भएको कारणले चाहिँ हल्का डाउन छ होइन। यसो त्यो कपी लिङ्क गरिदिनु होला है त। अल राइट हामी चाहिँ ट्याक्क कहाँ छौँ त गाइस होइन, थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला नि कता छौँ भनेर। टक्क सुटिङमा छौँ, ट्याक्क सुटिङ फेसमा हुँदो रहेछ यता चाहिँ धेरै गाडीहरू आउँदो रहेछ क्या यता होइन। त्यही भएर अलि यहाँ गाडी झाइ झाइ धेरै भएर अलि बिग्रिरहेको। यता हुनुहुन्छ क्यामराम्यान, उता एक्टरहरू चाहिँ उता। ल है ल ल ल ल ल ल। अहिले चाहिँ मम्मी आउनु भएको रहेछ हाल। अनि उता ट्राफिक, अहिले चाहिँ ट्राफिक पुग्न लाग्यो। सुट चाहिँ त्यही हो। अनि के कस्तो छ अनि तपाईँहरू पछि देखिहाल्नुहुन्छ आयो भने यसो त्यसको बारेमा नि चर्चा गरौँला। अहिले चाहिँ निस्किँदैछौँ हामी ल यतादेखि। अनि एक्लै छु म चाहिँ। सो let's see, हेरौँ के कस्तो हुन्छ अनि भेटौँला फेरि उतै गएर है त। सो गाइस let's see है त। अल राइट गाइस, अनि अहिले चाहिँ हामी अघि उता सुटिङतिर हल्का तपाईँहरूलाई देखाएँ। अनि त्यसपछि चाहिँ अहिले हामी
केटी मान्छेले खतरा खतरा उ गर्छ नि।
अनि हामी चाहिँ अहिले ठ्याक्क लखन पार्कमा है, लखन पार्कमा छौँ। अहिले चाहिँ यो ट्याक्क छिर्ने हुन्थ्यो तर अहिले चाहिँ मिल्दैन है, यो राखेको छ। अनि त्यो हामी चाहिँ अहिले चाहिँ मम्मी चाहिँ अब जाँदै हुनुहुन्छ। अनि त्यसपछि आमा मामा अनि त्यस मम्मी के छ, हिजो मुख हेर्ने दिन तर मैले मुख हेर्न पाइनँ, तर हिजो नहेर्न पाए पनि आज हेर्छु। विशेष त्यही त हेर्छु भनेको के।
हेरिरहेको जस्तो
अनि
अर्को नजारले हेर्ने हो।
त्यसै नभन्ने न।
कुकुर देखाउन जाऊ।
अनि त्यही हो, त्यो अरूको देखाउनु हुन्न, कुकुर पनि देखाउनु।
नदेखाइदियो आमा लाल छाडेर
डग is dog. अनि देखाइदिउँ त। आमामामामा त्यो कुकुर देख्न सक्नुहुन्छ यार, धेरै बोका नि मम्मी।
ऊ बन्द गर्छ। दिदी हजुर भला
ए दिदी केही गर्छु।
कहाँ जानुभयो?
अहिले चाहिँ हामी लखन पार्कमा छौँ। ट्याक्कै त्यही साँझ साँझको भ्यू यसो देख्न सक्नुहुन्छ। अहिले यो खुल्ला छैन, यो ट्याक्क यता छौँ। अनि त्यही हो, हल्का मम्मीसँग रमाइलो। मम्मी चाहिँ अब जाँदै हुनुहुन्छ, यसो आउनु भएको थियो। अनि अब चाहिँ त्यही नै हो, मम्मी आउनु भएको थियो। अब मम्मी चाहिँ फेरि रोल्पा फर्किने अरे आजको आज इमर्जेन्सी फर्किनु पर्ने भयो। हिजो मामाको मुख हेर्ने दिन पऱ्यो, अनि आज चाहिँ मम्मी फर्किनु पर्ने भयो। अनि त्यही हो, यता मम्मीहरू अनि हुनुहुन्छ यता। अनि त्यसपछि कस्तो हुन्छ माया गरिदिनु होला। मम्मीसँग थोरै भेटघाट मात्रै भयो आज चाहिँ। मम्मी चाहिँ इमर्जेन्सी हस्पिटल आएको, अनि चाहिँ त्यसपछि इमर्जेन्सी जानु लाग्यो, त्यही भएर जानु लाग्नु भएको। सो गाइस let's see, तपाईँ के कस्तो हुन्छ देखाइहाल्छु है त। सो त्रिभुवन पार्कमा छौँ। अनि मम्मीलाई चाहिँ बिदाइ गर्नु पर्यो। कस्तो भन्दाखेरि मम्मी चाहिँ आजै आउनुभयो र आजै ल्यान्डिङ फ्लाइट घोराई टु रोल्पाको फ्लाइट यता देखाइदिउँ न। सामान यसरी छ, यता हुनुहुन्छ मम्मी। अझै गाडी आउन बाँकी छ। हाम्रो क्यामराम्यान चाहिँ 25 करोडमा रिजर्भ गरेको गाडी अब आउँदैछ। यता
यसको
के मम्मी यता हुनुहुन्छ, यता यता देखाउनु न, मोबाइल हेर्नमा व्यस्त छ।
कोही
अब केही के छ मम्मी भन्न?
छैन बाबु, छैन।
अब घर कहिले, घर कहिले पुग्यो, घर कहिले?
घर जाने भन्ने स्टार्ट
अब मम्मीलाई घरको चिन्ता छ अब, किनकि मम्मीहरूलाई त अब अलिक घरको चिन्ता हुन्छ नि त, घरमा के खायो के लायो होइन।
त्यो हालिस् भने सिर्न खटास हुन्छ।
कि त के छ मम्मी भन्नु, अब भन्नु न यता कस्तो लागेको छ? Welcome to city, तपाईँलाई सहरमा।
जाँगन
अहिले चाहिँ मम्मी अब घर जाने कति बज्यो? 5:20 भइसक्यो। मम्मीको चाहिँ हेलिकप्टर हो अनि चाँडो पुगिहाल्छ, चाँडो पुगिहाल्छ, रात पर्न सक्छ, तर मम्मी जानुहुन्छ, त्यस्तै कठोर पनि हुनुहुन्न। अब मम्मीलाई चाहिँ घरको चिन्ता छ, अब यतै बसौँ भनेको आज अब काम पनि त्यस्तै छ घरमा, त्यही भएर अब जानै पर्यो होइन। अब मम्मीसँग चाहिँ अब धेरै टाइम स्पेन्ड गर्न पाइनँ। यता आउनु अति बेसी
आइरहेको के अन्त नि
मम्मी फर्स्ट फर्स्ट भ्लग भएर होला यस्तो हाई हाई गर्ने, खासै बोल्नु पनि हुन्न। अनि त्यो हिजो चाहिँ अब त्यस्तै भयो, मम्मीको मुख हेर्न पाएन। आज चाहिँ अब हेर्न पाएँ, तर भए पनि टाइम स्पेन्ड चाहिँ गर्न पाइनँ है धेरै।
यिनीहरू त जान्दैन
अनि क्यामेराम्यान this focus धेरै गर्न पाइनँ। अनि यता यति यति धेरै सामान छ मम्मीले लग्ने। अनि मम्मी चाहिँ अब खासै नबोल्ने पर्नुभयो। अब म चाहिँ यस्तो सोझी मम्मीको यस्तो चुलबुले छोरा चाहिँ तपाईँहरूले बिलिभै गर्न सक्नुहुन्न। मम्मी केही भन्नु न, बोल्दै बोल्नु न। अनि त्यस्तै भइरहेछ।
हाँसे त्यो क्यामेरामा हाल्नु होला।
नहाँस है, जानुहुन्छ लगभग साँझ भइसक्यो, देख्न सक्नुहुन्छ। अनि घरि पनि यसो मम्मीको फुल लुक्स देखाइदिउ न।
उनको बाल तलको हाल्नु के आज कान यिनीहरूलाई घर बाहिर सारेर जस्तो लाग्यो
आमामा प्योर मगर्नी है, प्योर मगर्नी मम्मी चाहिँ ट्याक्क प्योर मगर्नी। अनि गाडी हुनुहुन्छ रोल्पा। अब के मम्मी त घरको यादले सताएको सताइकै छ। यस्तो सताउनु भएन, मान्छेहरू हेर्दै हाँस्दै गर्छ नि हाम्रो झ्यारझ्यार पड्कासमा। अनि त्यही हो, धेरै हाँसो मजाक भयो। अब एक अत्यन्तै दुःखी छु, मम्मीसँग धेरै टाइम स्पेन्ड गर्न पाइरहेको छुइनँ। अब आजभोलि अब बाध्यताले गर्दा पनि
बासु स्कुल नलाए पनि ठुलो बाध्यता छ।
त्यस्तो। अनि मम्मीसँग अब एकछिनपछि छुट्टिनु पर्ने हुन्छ।
हो भन्छ
मम्मी चाहिँ एकदम अब गाडी पनि आइसक्यो।
मेरो
अरे मम्मी
अहिले के
एकछिन है, हाम्रो सामान चाहिँ निस्किन्छ।
खै त पहिला
मम्मी सामान चाहिँ यता पठाउने, गाडी चाहिँ अर्को छ।
त्यो सामान पठाऊ है।
सामान राख्दैछौँ मम्मी, मम्मीको सामान राख्दैछौँ।
यति तयारी चल्छु धेरै छ नि त, किनकि त्यही भएर।
पानी बाटो पनि फेरि माथि।
खै यता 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 के हो बाटो बसेर के गर्छ यिनीहरू? कहाँ घर कहाँ बाबु? यो भाइ त चोर छ यार, चोर दुईजना सामान यतै राख्ने। मम्मीले चाहिँ कोसेली ल्याइदिएको उतादेखि। यो चाहिँ कोसेली हो हाम्रो। थम्नेलको लागि हल्का हानिदेऊ न, फेरि यत्रो बोल्यो भिडियो नै नबन्न खत्तम होला। यो चाहिँ थम्नेलको लागि।
एकछिन एकछिन।
ए दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सँगै छौ? भिडियो आउँछ नि,
भिडियो अब के गर्नु, दिदीले देखाइदेऊ न दिदीलाई।
भाइरल छ, भाइरल भयो भयो।
ल ल दिदी है, ल।
ल
अनि दिदीहरू भेट्यो क्यामेराम्यान। मम्मीले चाहिँ कोसेली ल्याइदिनु भएको। हाम्रो चाहिँ यता मम्मीले देखाइदियो। मम्मी चाहिँ सामान राखिदियो हुनुहुन्छ गाडीमा अहिले चाहिँ। यता देखाउन अब छुट्ने हामी अन्तिम अन्तिम पलमा छौँ। छुट्नको लागि पहिले यता आउन, अहिले त आऊ। अब हामी अन्तिम अन्तिम पलमा छौँ मम्मीसँग छुट्नु पर्दा। लखन पार्क पनि अब साइड फुल है, कस्तो राम्रो है, कस्तो राम्रो फुल देखाइदियो त।
हजुर, एकदम राम्रो सर।
वानमा खिच न, बाँच्छ बाँच्छ। वानमा खिच, वानमा खिचेर छु नि भिडियो। जस हाम्रो गर्नुहुन्छ भन्ने मलाई आश छ। र यता मम्मीको धेरै सामान भएर यहाँ धेरै टाइम लाग्ने, कति टाइम लाग्ने भयो? टाइम लाग्छ है। अनि त्यही यति धेरै कोसेली त हामीले अब त्यही हो घरदेखि मात्रै पाउँछौँ, अरूदेखि त पाउन गाह्रो छ। अब साँझ पनि भइसक्यो। हामी अब माइक अब के हुन्छ भनेपछि जस नयाँ नयाँ कुराहरू अपडेट भइरहेछ। विशेष त कुरा भन्नु भन्दाखेरि विशेष कुरा चाहिँ यो भ्लगमा चाहिँ के छ भन्दाखेरि सो गाइज सपोर्ट चाहिँ एकदम देखाइदिनु होला, किनभने मेरो चाहिँ पहिलेको भिडियो रिमुभ भएर एकदम धेरै रिच कम हुन गएको छ र वार्निङ पनि खाएको छु। सो एक एकचोटि कपी लिङ्क पनि गरिदिनु होला, मिल्छ भने दुईचोटि गर्दा पनि हुन्छ, मिल्छ भने तिनचोटि गर्दा पनि हुन्छ। अब सक्नुहुन्छ भने 10 चोटि हान्दा पनि केही फरक परेन। तर आइडी चाहिँ फ्रेस बनाउनु पऱ्यो, तपाईँहरूको हातमा छ। लाग्छ मलाई यो भिडियो 5 करोडले त उठेन। अनि अब यस्तै छ। अनि त्यही हो, माया गरिदिनु होला है। हाम्रो कोसेली साथ बोल्नुपर्छ। अब मम्मीको कोसेली त देखाउनु पऱ्यो नि, जे जस्तो भए पनि होइन। अनि अब यस्तै छ, अब निस्किन्छौँ ल। सो त्यही नै हो, मम्मी गइसक्नु भएको छ। अनि मम्मी गइसक्नु भएको छ। अनि अब हामी पनि लाग्छौँ घरतर्फ। अनि त्यही हो, के कति देखाउनु पाउँछु सायद आज मात्र भिडियो त म कम्प्लिट गर्न पाउँदिनँ होला, भोलिसम्म कम्प्लिट हुन्छ। जस भोलि साँझसम्म चाहिँ जसरी भए पनि आउँछ भिडियो। सो हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु होला है त। के कस्तो लाग्छ कमेन्ट पनि छोड्नु होला।